घुम्न आइरहेका छौँ। विशेष गरेर यो पर्यटकीय स्थल अत्यन्त रमणीय स्थलमा हामी यहाँ उपस्थित भएका छौँ। नेपालबाट हामी 42 जनाको टिममा परमात्माको असीम कम्पाले हामी चाहिँ नि घुम्न साथसाथमा भिजिट एवं हामी चाहिँ धार्मिक सत्सङ्गको लागि हामी यहाँ उपस्थित भएका छौँ। अहिले यहाँहरूले स्कट नेपालबाट हेरिरहनुहुने सम्पूर्ण धर्मप्रेमी भक्तजन सुन्दर साथीलाई जसले यो फुकेटको पिपी आइल्यान्डमा घुम्न आउनु भएको छैन, यहाँको दृश्य हेरेर आनन्द लिनुहुन आग्रह गर्न चाहन्छु। र हामी हाम्रो माझमा गायक गायिकाज्यूहरू पनि पाल्नु भएको छ र उपमेयरज्यू निर्मला दिदी पनि पाल्नु भएको छ र त्यसै गरी प्रिन्सिपल हाम्रो धनबहादुर सर कला महाविद्यालयका प्रिन्सिपल हुनुहुन्छ, उहाँ पनि पाल्नु भएको छ। भजन गायक केदारजी र समाजसेवी अशोक दाजु लगायत धेरै टिमहरू हामी यहाँ 42 जना भ्रमण गर्दै जङ्गल सफारी थाइल्यान्डको हुँदै धेरै हामीले एनिमलहरूको सोहरू हेर्दै आज यहाँ उपस्थित भएका छौँ। र अहिले हामी केही समयको लागि यो पिपी आइल्यान्डमा भ्रमण गर्न जाँदैछौँ र विशेष गरेर धार्मिक यो पर्यटकीय स्थलै छ। भोलि हाम्रो सनातन धाम हिन्दू मन्दिरमा सत्सङ्ग रहेको छ। अध्यक्ष दाजु रामजी हुनुहुन्छ, अध्यक्ष राम बस्नेतजी हुनुहुन्छ र लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साथीहरू लगायत भक्तजनहरू र धार्मिक पर्यटकीय स्थल यो विभिन्न देशबाट अवलोकन गर्न पाल्नु भएको छ। र यही अवसरमा हामीले एउटा हजुरहरूलाई यो चाहिँ नि अवलोकन गराउँदैछु। विशेष गरेर हजुरले पनि यो दृश्य हेरेर आनन्द लिनुहोला। वास्तविक हाम्रो मनुष्यको आयु एकदमै छोटो छ कलियुगको, त्यसैले सर्ट एन्ड स्विट भनिन्छ। विशेष गरेर विदेशीहरूले भ्रमण गर्नु पनि एउटा शिक्षा रहेछ भन्ने कुराहरू सिक्नुहुन्छ। त्यसैले आज हामीले विभिन्न स्थलमा प्रवेश गरेर परमात्माले संरचना गर्नुभएको, प्रकृतिले सिँगारेको संसार हो। तसर्थ यो थाईल्यान्ड भनेको चाहिँ एउटा धार्मिक भूमि पनि भनेर जानिन्दछ। यहाँ 96% चाहिँ नि बुद्धिस्टहरू हुनुहुँदो रहेछ र बाँकी 1-2% हिन्दू र 1-2% चाहिँ नि मुस्लिम अनि क्रिस्चियन हुनुहुँदो रहेछ। र यस्तो पर्यटकीय भूमिमा हामीलाई भगवान गौतम बुद्धको जन्मभूमि हामी नेपालबाट आएका हौँ र पनि यो भगवान गौतम बुद्धले एकदमै चाहिँ नि यहाँ धार्मिक प्रचार गर्नुभएको हुनाले आज यो देश धार्मिक भूमि भनेर चिनिन्छ, देवभूमि भनेर चिनिन्छ र थाई भाषाबाट देवताको भूमि भनेर एउटा देव मन्दिरलाई वाट भनेर भनिन्छ। र यस्तो पवित्र भूमिमा हामी यहाँ आउन पाउँदा हामीलाई गौरव भइरहेको छ। भर्खरै मात्रै हामी जुन मङ्सिर महिनामा, नोभेम्बर महिनामा पनि हामी यहाँ आएका थियौँ, सत्सङ्ग गरेर गएका थियौँ। र वास्तवमा satsang is the operation of the heart भनिन्छ। सत्सङ्गले हाम्रो जीवनलाई परिवर्तन गराउँछ। मनुष्य जन्म पाएर पनि हामीले मनुष्य देह प्राप्त गरेर केही गरेर जानुपर्छ, किनभने 83,79,979 जुनीले केवल आहार निन्द्रा भय मैथुनञ्चन सामान्य मेतत् पशुभि नरानम धर्म हि तेषा मदिको विशेषा धर्म हि हीना पशुभि समान। आहार भनेको खानु, निन्द्रा भनेको सुत्नु, भय भनेको डराउनु, मैथुन भनेको सन्तान प्राप्त गर्नु, यो त सबै प्राणीले गर्दै आएको कार्य हो। तर मानव भएर जन्म लिएपछि यो संसार किन निर्माण भयो, प्रकृति कसरी यहाँ प्रकृतिले हामीलाई यसरी सौन्दर्यता दिइरहेको छ, यसको मूल स्वरूप कहाँ हो? जसरी हामीले फल कहाँ फलेको देख्छौँ र फलको मूल कहाँ हो भन्दा फलको मूल चाहिँ जरा हुँदछ। त्यसै गरेर भगवान श्रीकृष्णले ऊर्ध्वमूल मदशाखम अश्वत्थम प्राहुरव्यम छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित् भने जस्तै यसको यो संसारको मूल चाहिँ नि माथि छ है।
यो संसार भनेको एउटा सृष्टि हुन्छ अनि प्रलय हुन्छ। संसार प्रलय, सृष्टि र प्रलयभित्र हामी छौँ भने तसर्थ हामी यो संसारमा रहे तापनि, हामी संसारको बिचमा रहे तापनि यो संसारलाई सृष्टि गर्ने पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। र भगवान् श्रीकृष्ण भन्नुहुन्छ नि, मेरो शरणमा जो आउँदछ उसले सृष्टिको बारेमा जान्दछ। मामेकम शरणम व्रज र ममैवांश जीवलोके जीवभूत सनातन, सम्पूर्ण प्राणी मेरो अंश हो, यो सृष्टि मेरो संरचना हो भनेर श्रीकृष्णले बताउनु भएको हुनाले हामी यो सृष्टिभित्र छौँ र यो सृष्टिमा सबैले आनन्द चाहन्छ, प्रेम चाहन्छ, शान्ति चाहन्छ। महात्मा गान्धीले there is no way to peace, peace is the way भन्नुभएको छ। शान्ति भनेको आफूभित्र छ, आफैले बनाउने शान्तिको मार्ग। तसर्थ आज विश्व ब्रह्माण्डमा सबैले शान्ति चाहन्छ, प्रेम चाहन्छ, आनन्द चाहन्छ र त्यो आनन्द कहाँ छ त भन्दा हामी आफैभित्र छ। हामीले बाहिर खोजेको आनन्द क्षणिक हुन्छ र त्यसमा लय पनि हुन्छ। तर जसले मेडिटेसन गरेर, आत्मा चिन्तन मनन निधिध्यासन गरेर, आफ्नो आत्मालाई साक्षात्कार गरेर मेडिटेसन गर्यो भने उसले अलौकिक आनन्द चाहिँ आफूभित्रै प्राप्त गर्दछ। त्यसैले अलौकिक आनन्द पाउनको लागि बाह्य सुख त हाम्रो नजरको दृष्टि हो। अहिले हामीले प्रकृतिको सौन्दर्य देखिरहेको छ, यो चाहिँ नि विकास छ प्रकृतिभित्र, तर एक दिन विनाश पनि हुन्छ। तसर्थ विकास र विनाश भन्दा पनि पर, विनाश र विकास भन्दा पनि पर अविनाशी धाम छ, अखण्ड धाम छ, अद्वैत धाम छ, साकार धाम छ, शाश्वत धाम छ, कहिले पनि नासिँदैन। त्यस्तो दिव्य परम धामलाई हामीले शास्त्रको माध्यमबाट अवलोकन गर्यौँ भने आज यो वेद शास्त्र पढेर नै आज यो सारा विश्व ब्रह्माण्ड संरचना गरेका हुन् ऋषिमुनिहरूले तपस्या गरेर। त्यसैले त वेदका जति पनि हामी आयुर्वेद, गान्धर्व वेद, स्थापत्य वेद, धनुर्वेद, जुन स्थापत्य वेदले हामीलाई चाहिँ नि संसारमा स्थापत्य वेद, आयुर्वेदले हामीलाई डक्टरहरू अनि औषधि जति पनि उपचार हस्पिटलको जति पनि कार्यहरू यो आयुर्वेद जुन वेदले हामीलाई ज्ञान दियो भने अब स्थापत्य वेद, गान्धर्व वेद र जुन गान्धर्व वेदले हामीलाई अस्त्र शस्त्र निर्माण गरेर हैन, जसले चाहिँ नि इतिहासमा सत्यतामा अडेको व्यक्तिले संसारलाई संरक्षण दिने चाहिँ नि हामीलाई स्थापत्य वेदले दिएको छ भने र धनुर्वेदले हामीलाई जुन धनुर्वेद, आयुर्वेद, गान्धर्व वेद हैन, यी सबै वेदहरूले हामीलाई ज्ञानै सिकाएको छ। र आज ऋग्वेद, जुन सामवेद, जति पनि वेदहरू छ त्यसले हामीलाई ज्ञान प्रदान गरिरहेको छ। र हामीले आज यो स्थापत्य वेदबाट इन्जिनियरहरू, पाइलटहरू अनि पानी जहाजहरू जति पनि अहिले गाडी, बाइक, साइकलहरू, घरहरू जति पनि निर्माण भएको छ यो स्थापत्य वेदबाटै भएको छ। तसर्थ जीवनलाई आज शास्त्रलाई कतिले अवलोकन गरिरहेको छ, कतिले अवलोकन गर्न पाएको छैन। तर वास्तवमा मनुष्य जीवन भनेको संसारलाई बुझेर अनि हामी देवलोकबाट कसरी आयौँ, ब्रह्मलोकबाट कसरी आयौँ, परमात्माको लोकबाट कसरी आयौँ भन्ने परिचय दिएको छ। र हजुर पनि यो पिपी आइल्यान्डको सौन्दर्य सुन्दर यो चाहिँ नि समुद्रको अवलोकन गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। र जति पनि यो स्कट नेपाल हेरिरहनु हुने भक्तजनहरू, जो यो स्कट नेपालका अध्यक्ष हुनुहुन्छ टीका अधिकारीज्यू, जो लन्डनमा हुनुहुन्छ, यो लन्डनबाट नै चल्दछ भने हामी देश विदेशमा भ्रमण गर्दछौँ र धार्मिक यात्रा गर्दछौँ। हाम्रो आजको पनि भोलि पनि हाम्रो सत्सङ्ग रहेको छ र पर्सि पनि ब्याङ्ककको श्रीफुटमा हाम्रो सत्सङ्ग रहेको छ। हजुरले यस्तै मिडियाको माध्यमबाट हजुरले सत्सङ्गको आनन्द लिनुहोला। वास्तवमा जीवनलाई परमात्माले सिँगार गरेर पठाउनु भएको छ। हामीले बिगार्ने कोसिस नगरौँ। हाम्रो मनुष्य जीवन अत्यन्त गौरववान छ। परमात्माले भन्नुहुन्छ, तिमीलाई बुद्धि मात्रै दिएको छैन, विवेक पनि दिएको छु, ज्ञान मात्रै दिएको छैन, विचार पनि दिएको आज हामी अस्ति जङ्गल सफारीमा जाँदा त्यहाँका एनिमलहरूको हामीले यानि सोहरू हेऱ्यौँ। त्यस सोमा चाहिँ हामीले के पायौँ भने त्यहाँ डल्फिन सो हेर्दाखेरि डल्फिनले कस्तो चाहिँ नि इसाराले काम गरेको, जे जे सिकायो त्यही त्यही गरेको। त्यसै गरेर हामी चिम्पान्जी सो हेऱ्यौँ, त्यहाँ पनि भालुहरूले चाहिँ चिम्पान्जीहरूले कस्तो चाहिँ नि राम्रो सो देखाए, ड्रम सेट बजाए, गिटार बजाए, नृत्य गरे, झुमे, नाचे, हामीलाई कति आनन्द दियो। त्यसकारण यो संसारमा एउटा प्राणीलाई त सिकाउँदा उनीहरू जान्दछ भने हामी त विवेकशील, हामी त मनुष्य हौँ, हामी त संरक्षण, हामी त एकदमै एक्टिभ व्यक्ति हौँ। त्यसैले आफ्नो जीवनलाई धन्य बनाऊ, यही शुभ भावना व्यक्त गर्दै।